पवित्र पाथिभरा मन्दिरको यात्रा आस्था, श्रम र श्रद्धाले भरिएको अविस्मरणीय तीर्थयात्रा।
दैछु उकालोमा।
फाल्गुन 29 गते बिहान करिब 4 बजे फुङलिङबाट सुरु भएको पवित्र पाथिभरा मन्दिरको यात्रा श्रद्धा र उत्साहले भरिएको थियो। बिहानको चिसो हावासँगै हामी मन्दिर दर्शनका लागि फुङलिङ बजारबाट गाडी चढेर अघि बढ्यौँ। करिब बिहान 6 बजे काफ्लेपाटी स्टेसन फेदी पुगेर छोटो विश्राम गरियो। त्यहाँ खाना नास्ता सकेपछि बिहान 7 बजेतिरदेखि उकालो पदयात्रा सुरु गरियो।
आज त 12 बजे।
यात्राको सुरुवातमै बाटो चुनौतीपूर्ण भए पनि मनमा रहेको आस्था र उत्साहले थकान महसुस हुन दिएन। यस यात्रामा हामी जम्मा 4 जना सहभागी थियौँ। पोखरा स्थायी घर भई हाल युकेबाट नेपाल आउनुभएका मेरा दिदी भेना खड्कबहादुर गुरुङ र पूर्णकुमारी गुरुङ, साथै म काजी गुरुङ र मेरी भतिजी छोरी प्रिया गुरुङ सँगै थियौँ। हामी सबैले बिस्तारै उकालो चढ्दै प्राकृतिक सुन्दरताको आनन्द लिँदै यात्रालाई अघि बढायौँ। पाथिभरा जाने बाटोमा हरियाली जङ्गल, चिसो हावा र धार्मिक भावनाले भरिएको वातावरणले यात्रालाई झन विशेष बनाएको थियो। प्रत्येक पाइला आस्थाले भरिएको थियो र मनमा एउटै लक्ष्य थियो, मन्दिर पुगेर पूजा गर्ने।
दैछु उकालोमा। 4 घन्टा लाग्छ कि 5 घन्टा थाहा छैन।
कस्तो लागेको छ
मिस्टर
तपाईँहरू म चाहिँ झोला नबोक्ने म परेँ नि फेरि।
छोरीले हौ बोकेछ।
त्यसलाई बोकाएको त्यसको कामै छैन,
यो ढल्को तल डुल्को बनाउनु पर्ने हो।
बनाएको छ नि मेरो तल।
पानी मात्यो भने खाइलाग्दैन।
माता भनेर अहिले
मातासँग हिँड्नु पाइयो आज। के भनेको थियो अरे त्यहाँनिर प्रिय चाहिँ के भनेर भाकल चाहिँ के गरेर जाने भनेको थियो अरे?
मेरो भाकल थियो, यस्तो खाले ड्रेसअप गर्छु भनेको।
यता आइज न, के भन्नु अलिकति भन्नु।
नाइ के भन्नु,
अनि पाथिभरामा त के भनेर गएको थिएछ?
अब मैले भनेको थिएँ नि 16 सिँगार गरेर आउँछु भनेको थिएँ।
ए भाकल गरेको थियो। अनि के त भाकल पुग्यो पनि?
भाकल पुग्छ नि, किन पुग्दैन,
जाँदैछ नि।
पुग्यो?
अवश्य पनि पुग्छ, आस्था राख्नु पर्यो।
ए दिदी अहिले सुरुमा त रमाइलो छ, भरे चाहिँ तपाईँलाई साह्रो पर्ला नि।
पर्छ, परे पनि जाम्ला।
जसरी भए पनि पुग्नु छ होइन माताको।
भाइ र बुढोले तान्ला नि।
भाइले तान्छ, म त हानिहाल्छु।
ए भरे भाइलाई त्यहाँ त भाइलाई पनि तान्नुपर्ने हुन्छ, त्यस्तै स्थिति हुन्छ त्यहाँ त। ल माता पनि हाम्रो पछाडि छन्।
हजुर तँलाई
पानी पर्छ होला,
पर्छ।
म चाहिँ पर्दैन कि जस्तो पनि लाग्दैछ अहिले भरे भरे चाहिँ।
कति भएर माताले रक्षा गर्छन्। प्लास्टिकले त क्यास पनि पाएन किनभने यतिकै भए त हुन्छ नि, यतिकै भए त हुन्छ नि।
हजुर यतिकै हुन्छ दिदी, अब
होइन बाटो क्या।
बाटो यतिकै राम्रो छ नि दिदी, तर उकालो छ अलिकति।
भिनाजु बुढो मान्छे।
बुढो मान्छे कहाँ भेना भर्खरको मान्छे हुन्छ, भेना बुढो मान्छे होइन भेना? बुढो भयो जस्तो लाग्छ त तपाईँलाई?
ठिक छ हजुर।
बुढो जस्तो लागेको छ त छैन नि?
यो उकालोले देखाइहाल्नु।
अब दुवैजनाले हेरिदिनु त दिदी, दिदी र भेनाले सर्लक्कै। आहा,
ल जय माता पाथीघरेमा।
चिसो छ होइन? ल
जस माताले रक्षा गर्छ।
यस्तो कुर्तीहरू राख्न पाउँदो रहेछ है ठाउँ ठाउँ।
यो सबै दान हो नि।
त्यो दान गरेर कि हामी उताबाट पठाइदिन्छ भाइ, तपाईँले उ गरिदिनु।
ए
अनि
त्यस्तो मन छ भने नि भेना तपाईँले
यसै
पढ्नु पऱ्यो त भेनाले त, पढ्नुहोस् न।
ल तपाईँ अहिले यहाँ हुनुहुन्छ। पुङलिङ बजार 1805। त्यो हो। अनि होइन यहाँ ताप्लेजुङमा। तपाईँहरूको फेरि वेलफेयरबाट आँखातिर के हुनुमा उहाँले हो सबै उ गर्ने।
डाक्टर सन्दुक रोहित।
डाक्टर चन्दु यो चाहिँ रिटायर भएर रिटायरमा फेरि यहाँको वेलफेयरमा
मकै खाऊ।
आधाबाट आयो।
पठाइदिनु रहेछ नि बाटो त। ऊ त्यो टाउले नटिपेर रहेछ क्या तल। विराटनगरबाट पोखरा फ्लाइट छ छैन काजी?
बस हजुर एकछिन होइन, रोडले खिचे।
यहाँ
यो पाथिभरा मातामा चाहिँ यो भेडा गोठलाले पत्ता लगाएको।
माता
ऊ भेडा गोठला निदाउँदाखेरि चाहिँ उसले देखेको पाथिभरा चाहिँ
त्यस्तो छ भनेर।
देख्नुभयो नि होइन? भेडा, ए भेडा गोठलाहरू यहाँ उसले भगवान् कथाहरू।
यसको कथाहरू।
भेडी गोठला चाहिँ निदाइरहेको थियो होइन। निदाउँदाखेरि चाहिँ राति उसले भेडा चाहिँ उसले देवी चाहिँ भेडा हरायो नि त। अनि भेडा हराउँदा सपनामा देख्यो अरे उसले। अनि देवीले चाहिँ गरिदिएको रहेछ अरे।
ल यता हेर त सबले। ल आऊ यता काजी।
भएपछि त होइन दिदी,
दिदी र भाइको भेट्ने
दिन रहेछ अनि कहाँ त होइन।
त्यही त जुराएको के भगवान्ले पाथिभरा माताले जुराएको।
बान भेट्यो नि होइन? हो भित्रभित्र रहेछ नि बान।
जाऊ जाऊ, त्यहाँ गएर बिहे गरेर आऊ, यहाँ गर, त्यहाँबाट एक नमस्ते गर न, गर बिहे गरेर आऊ, पैसा चाहिँदैन, भगवान्ले दिनु, नमस्कार गर न।
तलै।
जय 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 जय।
पवित्र पाथिभरा माताको नाममा श्रद्धापूर्वक चढाउन ल्याउनु भएको बलि दिने बोका बाहेक, बलि दिने बाहेक जिउँदो परेवा, कुखुरा, बोका रुपैयाँ यहीँ
आऊ त्यहाँ ल ल हेर्ने।
कान्छी
यो चाहिँ पाथिभराको कान्छी देवीको थान।
युट्युबतिर त देखिरहेको हुन्छ कि।
हजुर।
बाटोमै रहेछ नि।
हजुर, यो यहाँदेखि चाहिँ धागो बाँध्छ मान्छेहरूले, धागो बाँध्दै बाँध्दै टाङ्दै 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 लान्छ।
हाम्रो तुरन्त टाँस्यो।
हेर पुरै हिउँ देखाइदियो मैले। सुरुमा उम्रिनुमा आउल लाग्यो,
औल लागेको होइन, लेक लेक लागेको भन्छ क्या,
लेक लागेको पो रहेछ त लास्टमा।
लेक लाग्यो भन्ने ल आउनु लाग्यो भन्छ जतिखेर नि। अनि भिनाजुको भाइरल हुने भयो।
औल लाग्यो भनेर।
अस्ति पार्टीमा यसको भतिजीले भाइरल गर्दैछ मलाई।
ए तपाईँ जतिखेर नि औल लाग्यो भन्नुहुन्छ नि।
ल आस्ते आस्ते झर, अब सिद्धिएर आयो नानी। ठिक छ।
तपाईँलाई यसरी नै पुऱ्याउनु पऱ्यो माथिसम्म समातेरै।
हिँड्नु हिँड्नु म आउँछु बिस्तारै बिस्तारै हिँड्छु नि बिस्तारै त।
नानी त्यसरी खुल्ला नराख्नु, टाउको चक्कर लाग्छ। ढाक्नु। उहाँ पुगुन्जेल त धेर छ है, थप त्यो टाउको ढाकेर जाऊ, खुल्ला राख्नै हुँदैन, खुमुक्क भएर जाने हो।
खुल्ला भयो यस्ता नबान के,
अँ नबान है।
आयो दर्शन त बुझ्दै पुरै।
टाउको खुल्ला नछोड।
बिहानै जानुभएको
हामी 2 बजेर 36 मिनटमा हिँडेको, 5 बजे टक्कै दर्शन गर्यो, 2 घन्टा आगो तापियो, यति आगो पालेको छ चट्टसँगले चाहिँ नि, अनि हिँडिहाल्यो।
हजुर। अनि फेरि हिँडिहाल्नु।
हो, केही छैन, केही छैन। तपाईँहरू झन् हामीभन्दा छिटो पुग्छ, तपाईँहरू फुर्ती गरो।
एउटा थपे भइगयो नि, बास पाइन्छ भरे।
राति जानको कारण चाहिँ अरू केही होइन रहेछ, यो उकालो देखिँदैन रहेछ अगाडिभन्दा त अङ्कल, त्यो रहेछ कि।
म ठिक छ।
अनि यो उँभो नदेखेपछि त कति हो कति थाहा नै हुँदैन रहेछ। अनि त्यो राति हिँड्नको कारण चाहिँ त्यो रहेछ कि, अहिले बुझेँ मैले।
उकालो त भयो,
किनभने अब अहिले त देखिन्छ, आतेस लाग्छ, राति देखिँदैन भएको चाहिँ त्यो रहेछ।
किन त्यसलाई बिस्तारै जाने नि होइन।
साह्रो छ नि हिँड्नु है।
दिदीको मात्रै नगर्नु धेरै भित्र।
गल्नु भयो, हिँड्नु हिँड्नु हिँड्नु।
त्यतिकै गर्दाखेरि चाहिँ यस्तो त्यो हिजोको थाकेको चाहिँ आज अनुभव हुन्छ कि।
ए बोक्नु नपाएर साह्रो पऱ्यो, जिउ दुख्दछ मान्छे बोक्नु नपाउँदा होइन।
हजुर हजुर।
रमाइलो कुरा गर्नुभयो।
ल
त थाक्यो, म त थाकेँ।
उता माथि जाँदा आउँदाखेरि त साह्रै पो ढिलो आयो त।
उकालो पनि गाह्रो, ओह्रालो पनि गाह्रो होइन।
ठ्याक्क बस्यो हौ।
ए बसेको नि पऱ्यो। खै भेडा पनि त्यहाँ गएर बस्नु न, भेडा पनि त्यहीँ गएर बस्नु।
यो पाण्डै भयो।
गल्नु भयो?
गल्यो,
सियासे भयो।
ठिकै छ।
पावर ब्याङ्क छ नि, मसँग पनि छ। भेनाले बोक्नु भएको छ, मैले पनि बोकेको छु। हिँड्नु हिँड्नु बिस्तारै।
एक घन्टै छ त अनि।
के को लाग्छ एक घन्टा?
11 बजे पुगिँदो रहेछ, ठिकै हो।
हामी त 12 बजीको टार्गेट हो नि त हाम्रो त, होइन भेना?
4 घन्टा। अँ हो, 4 घन्टामा पुगिन्छ। अब यो उकालोमा खेद्ने कि यस्तो गरेर यता देखाउनु त, यता
गल्ली भेना? दिदी पछाडि हुनुहुन्छ नि।
पछाडि भेट्छ।
भेटिरहेको छ। ऊ
गर्मी भयो।
गर्मी हुन थाल्यो अहिले चाहिँ। एकछिन नखोल्नु है यो कपडा अहिले नै चाहिँ।
खोल्नु
अहिले भेना र म कालो चस्मा लाउनुपर्छ भेना।
हजुर।
अहिले कालो चस्मा लाउनुपर्छ।
अँ
सबै त्यसरी त हो।
ठिक छ, ठिक छ।
टोइलेट कति राम्रो बनाइदिएछ हेर्नु होइन दिदी?
हजुर, ठाउँ ठाउँमा टोयलेटहरू
ट्याङ्की स्याङ्की राम्रै बनाएको छ।
सबै बोकेर ल्याएको होला है सामानले।
सबै नि बोकेर कसले ल्याइन्छ र यहाँ सबै? हेर्नु त दिदी, बोकेर ल्याइदिएको त हुन्छ नि।
त्यही त, कति राम्रो गरेको, सबै डढेलो लाग्छ।
रुख हेर्नु न कत्रो छ यहाँ। आम्मामामा, ए क्यामेराले भेट्दैन हो। वाह कति राम्रो मौसम आयो दिदी,
ल ओहो, अब त आइपुग्नु ला, अब त आइपुग्नु ला।
चिसो आयो। कस्तो भइरहेछ दिदी? गलेको छैन नि
जय पाथिभरा महाजी।
गलेको भन्दा पनि थाक्यो।
अलिअलि मात्रै।
ओ my God, चिताउँदै नचिताएको आज यहाँसम्म आइपुग्यो, धेरै खुसी लाग्यो काजी भाइ। धन्यवाद।
यो भाइले गर्दाखेरि आइपुग्यो यहाँ।
त्यहाँ पाथिभरा होइन, सोच्नु नि भएको थिएन नि पाथिभरा त है आउँछु भनेर।
कति भएर उसले दियो, साथ दियो भने आउँछु भन्ने त उसो, तर भक्कल चाहिँ होइन।
होइन, कतर एयरलाइन्सको टिकट काटेको 2 हप्ता डिले, त्यही भएर हामी यहाँ मौका पाइयो। यस्तो मौका सिद्धिबिद्धि पाइन्न।
हेलो भाइ, यता हेर त,
धन्यवाद।
पुगेर कति चाँडो फर्किनु भयो त अनि?
त्यो बाटो देख्दा म त खार खाएको, यस्तो हो नि हिलो।
रेकर्ड भइरहेछ। ल
ल
आयो राम्रो
ल भयो, आऊ यता।
कहिले भइरहेछ दिदी? खुट्टा गलेको छैन नि?
भाइसँग हिँड्नु खुट्टा ठिकै छ अहिलेसम्म।
म त केही त भएको छैन। ल ल
ल घन्टी घुमाएर तल झऱ्यो ल।
त्यो त जान्छ।
करक्कै ज्याला जस्तो हुन्छ।
पुरा गर्ला नि फेरि।
त्यो समितिले तुरुन्तै फेर्नुपर्छ। लेख
पानी के छ यहाँ त?
झ्याम्म हुने लेख।
गल्नुभयो होइन? गल्दै हुनुहुन्छ?
आयो।
ल
सक्दैन कि भनेर सक्छु।
उठ्नु अब, उठेर हिँड्नु।
त्यति हो।
धन्यवाद मेरो भाइलाई,
तेरो भाइले यहाँसम्म ल्याउनु भयो।
ल
मेरो भाइले गरेरै आएको। ओह्रालो त
किन आगो लगाइदिएछ नि यो?
खुसी हो
गुराँसको फुल हो नि, लाली गुराँस, सबै लाली गुराँस फुल। सिजनै छैन अहिले, कस्तो बिचकोमा हाल्कान्छी बाहिरको होइन।
होइन, दुई चारकोमै हाल्छु।
यस्तो ज्यान्जी साथीहरू मन्दिर आएर
एपिएफ राखेको छ नि त पुलिस अहिले त।
जय माता। हिउँ परेर के हुँदो रहेछ नि? त्यो त हेलिकप्टर ल्यायो होला यस्तो अनुसारको।
घन्टी भयो नि कस्तो मजाले।
एकछिन
यहाँ घन्टीमा आउने त भेना।
घन्टीमा जय माता पाथीभरे माता।
जतिखेर जतिखेर नि आउनु लाग्यो,
लेख्ला।
आउनु लाग्यो भने।
आउनु लाग्यो।
ल पाथिभरा देवी आइपुग्यो हामी।
छोएर गएको
नचढाउँदा नि हुन्छ,
होइन, अहिले पूजा गरेर होला नि सबै, अहिले दर्शन मात्रै गरेर जानु
दर्शन मात्रै गर्नु न।
जय भोले शङ्कर।
दर्शन गर्ने अनि
ओ मजाले बालेर ल्याएको छ। ल
दियो दियो जताततै छोडिदियो।
हजुर औ पल्लो छेउबाट एकछिन
भित्र होला नि धुप बाल्नु।
धुप त उहीँ हो नि बाल्ने।
अब यतै बाल्ने, भित्र बाल्ने। ऊ त्यहाँ आएको हेर्नु,
ल
भने जस्तो पुगोस्।
ढोक्दै ढोक्दै जानुहोस् है। के छ गुरु?
ठिक छ हजुर।
त्यहाँ ढोक्दै जानु न।
पन्नी
त्यही एउटा बोक्नु भन।
बोक्यो चढायो।
हो त्यो अँ
बाहिर बालिदिनु यो
मजाले।
पैसा नि चढाइदिनु। त्यति है चढाएपछि।
सर्वबाधा प्रशमनं त्रैलोक्यस्य शिलेश्वरी धर्मैव
छोरी आऊ, छोरी आइज। मेरो परिवारलाई
प्रसादै भित्र
आज
एउटा प्रसाद।
जय माता।
नमस्कार सबैजनालाई।
भएर काट्न मिल्छ।
पूर्वको प्रसिद्ध शक्तिपीठ पाथिभरा मन्दिरमा छौँ र हाम्रो काजी सर, आदरणीय हाम्रो ताप्लेजुङकै छोरा काजी सरको चाहिँ 25-26 वर्षपछि भाइटिका लगाउनु भएको आदरणीय हाम्रो पोखरामा बस्नुहुने दिदीसँगको भेटपछि उहाँले आदरणीय दिदी र भेनालाई पाथिभरा दर्शनमा लिएर आउनुभएको रहेछ।
प्रसादी यहाँबाट लाने हो भने पैसा तिर्नुपर्छ कि पर्दैन? यो धोका घरमा लान पाइन्छ कि पाइँदैन? गुरु ए
पोखराबाट आउनुहुने उहाँहरू हाल अहिले लन्डनमा हुनुहुँदो रहेछ र हाम्रो काजी सरसँग चाहिँ भाइटिका लगाएको 25-26 वर्षपछि चाहिँ आज भेट भएको भन्नुहुन्छ। र दिदीहरूलाई दर्शनमा लिएर आउँदै गर्दा उहाँहरूले चाहिँ पाथिभरालाई अर्थात् मन्दिरलाई 10,500 चाहिँ सहयोग गर्ने भनेर भन्नुभएको रहेछ र यहाँ पैसा पनि रेडी गरिदिनु भएको छ। र पाथिभरा दर्शनमा पोखरा लन्डन बसे तापनि पाथिभरा दर्शनमा आउने यत्रो सोच बनाउनु भएकोमा पाथिभरा भगवती आमाले हामी, हाम्रो परिवार, हामी सबै जगत प्राणी, नेपाल र हामी नेपाली होइन, विदेशमा बस्ने संसारका जगत प्राणी हामी सबैलाई कल्याण गर्नु भन्ने एउटा आशा दिदीको अगाडि उभिएर हाम्रो आदरणीय दिदी र भेनालाई पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट यो माताको चिनो, के भन्नु, माताको तस्बिर चिनो स्वरूप हाम्रो
जान्नु छ भने यहाँनिर उभिनु त, यहाँनिर यसै उता उता उभिनु, यतापट्टि हो।
यो चाहिँ पहिला हाल न।
हुन्छ, त्यो म लिइहाल्छु। यो चिनो स्वरूप यो प्रदान गरिदिनु भने चाहिँ म हाम्रो आदरणीय काजी सरलाई नै दिन्छु। त्यो दिदीलाई यो माताको तस्बिर चिनो स्वरूप, ल हजुर यो लिइदिनु होला। ल भगवान्ले हामी सबैको कल्याण गरून्।